सहकारी शोषक सामन्ती वर्गले लुट मचायो। सहकारी हुनुपर्थ्यो गरिबको भयो धनीको। ऊ सत्तामा रहँदा रबि लामिछाने ठिक, ऊ सत्ताबाट बाहिर आएपछि रबि लामिछाने बेठिक भन्नु। अब मलाई लाग्छ मेरो विचारमा रविमाथि संसदीय छानबिन समिति बन्छ, बुझ्नुभयो? सहकारी भयो धनीको, अब रबि लामिछाने जस्ताको मान्छेको सहकारी भयो। 2007 सालदेखि नेपाली कांग्रेसले देश लुटेको हजुर। गृहमन्त्री हुन्छ, मानव तस्कर गर्छ, ललिता निवासको जग्गै बेचेर खान्छ, अनि तपाईँ राजनीति भन्नुहुन्छ। नमस्कार, म चाहिँ आयुर्वेदको विज्ञता हासिल गरेको मान्छे र कृषि, जडीबुटी, आयुर्वेद र सङ्गीत एकअर्काको परिपूरक हो क्या हजुरको। यो धेरै मान्छेले बुझेन, वेद पढेन। कम्युनिस्टले वेद पढ्न जरुरी छ होइन? कम्युनिस्ट वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, बुझ्नुभयो?
ठिकै छ, तपाईँ एउटा विश्लेषक पनि हो होइन, राजनीतिक विश्लेषक पनि।
अब सुन्नु न, म 2033 सालदेखि अनवरत जनवादी गीतबाट क्रान्ति सुरुवात गरेको मान्छे हो म है। अब तपाईँको प्रश्न चाहिँ के हो त सुन्नु न
अहिले हामी यो समसामयिक राजनीतिक विषयमा प्रवेश गरौँ होइन।
हजुर।
आज पनि कांग्रेसले संसद अवरुद्ध गर्यो भन्ने खबर आइरहेको छ, संसदीय छानबिन समिति गठन गरौँ भनिरहेको छ यो सहकारी विषयमा। यसबारे तपाईँको धारणा के छ?
अब पहिला सुन्नुहोस् है त, नेपालमा सहकारीको अवधारणा आएको गरिबको लागि हो। सहकारी शोषक सामन्ती वर्गले लुट मचायो। सहकारी हुनुपर्थ्यो गरिबको भयो धनीको, बुझ्नुभयो? धनी वर्गले नै सहकारी नियत बसै डुबाएका हुन्। गरिबले सहकारीमा पहुँचमै छैन, गरिबको पैसा मात्रै लियो, गिटी कुटेको पैसा लियो होइन, तपाईँको श्रम गरेको पैसा लियो।
अनि यति बेला गृहमन्त्री रवि लामिछानेको नाम सहकारीमा मुछिरहेको छ होइन,
त्यहाँ आउन सर, त्यहाँ आउन, म त्यहाँ आउन, तपाईँले म जान्दछु, त्यहाँ आउँछु म। सहकारी हुनुपर्ने गरिबको भयो धनीको, धनी वर्गले शोषण गर्यो गरिबमाथि, सहकारीमा सदस्य बनाएर ऋण दिएर शोषण गर्यो, बुझ्नुभयो? गरिबलाई सहकारीले।
रविमाथि छानबिन हुनुपर्छ कि नै?
अब रविको पाटोमा आउनुहोस्। रविको कुरा के हो भनेदेखि अहिले संसद अवरुद्ध भयो भनेर जानुहोस् न तपाईँ। नेपाली कांग्रेस नै सत्तामा रहँदा रवि लामिछानेले किन कारवाही गरेन, मेरो प्रश्न छ।
गगन थापाले उठाइरहेछन् आवाज,
सुन्नु न, गगन थापा काङ्ग्रेसकै हो त होइन? अघिल्लो दिनसम्म रबि लामिछानेले किन कारवाही गरेन, भोलिपल्ट सत्ताबाट बाहिर निस्किने बित्तिकै किन सहकारीको मुद्दा आयो, किन गर्यो है?
किन गर्यो त त्यसो?
यो मेरो नेपाली काङ्ग्रेसकै प्रश्न। अर्को कुरा अब सुन्नुहोस् न, अब किन त्यसो गर्यो भन्दा सत्ताबाट बाहिर निस्किएको एउटा चाहिँ तपाईँको के भनौँ यसलाई भने इगो होइन।
तपाईँले किन त्यसो गर्यो भन्ने लाग्छ?
ऊ सत्तामा रहँदा रबि लामिछाने ठिक, ऊ सत्ताबाट बाहिर आएपछि रबि लामिछाने बेठिक भन्नु काङ्ग्रेसको गैरजिम्मेवार कुरा हो, एक नम्बर कुरा। अब अर्को कुरा, रबि लामिछानेमाथि छानबिन हुनुपर्ने किन पर्ने? जब आरोप र पुष्टि फरक फरक हो, आरोप र पुष्टि फरक फरक हो। म त के भन्छु भने तपाईँको अब यहाँ रबि लामिछानेको वाह वाह गर भने तपाईँको भ्युज पनि बढ्छ, राम्रो पनि हुन्छ, तर यथार्थ कुरा के थाहा छ? सत्य त सत्य हुन्छ नि। सफल हुनु र असल हुनु फरक फरक पाटो हो है।
सत्य के हो भनिदिनुहोस् न आज।
सत्य यदि सहकारीमा उनले रकम लिएको छन् भने त्यो फिर्ता गरेर मात्रै पुगेन, त्यहाँ नैतिक प्रश्न पनि आयो। अब किनकि ऊ त गृहमन्त्री हुन् नि होइन, उनले अरूको समेत संरक्षण गर्नुपर्छ, तर उनले बोल्न जवाब दिन चाहिँ पाउनुपर्छ, जवाब दिन त पाउनु पर्यो नि फेरि है।
काङ्ग्रेसले संसद अवरुद्ध गर्नुहुन्न भन्ने हो।
अब संसद भनेको संसदहरूको होइन नि हजुर, संसदहरूको होइन नि, त्यो त जनताको आवाज बुलन्द गर्ने ठाउँ हो नि होइन। यो अब मलाई लाग्छ मेरो विचारमा रविमाथि संसदीय छानबिन समिति बन्छ, तर त्यो एमालेले मान्दैन फेरि है।
तपाईँले यो संसद छानबिन समिति बन्छ भनिरहनु भएको छ, फेरि केपी ओलीज्यूले बन्दैन, यो सानसाना कुरामा समिति बनाउनु हुँदैन भन्दै हुनुहुन्छ।
बन्छ बन्छ, यो किन नबन्नुको कारण एउटा, यो नबन्नुको कारण एउटा अधिकांश सहकारी एमालेको, अधिकांश सहकारी एमालेको राज्यको पैसा सबै एमाले लगाएछ सहकारीमा। ती सबै सहकारीका गरिबलाई सदस्य बनाएर ठगेको छ हजुर।
माओवादी नेताको नाम पनि जोडियो नि, माओवादी नेताका छोराको नाम पनि जोडियो, दिपेश पुन पक्राउ परे।
अब तपाईँलाई अन्तै लानु पर्यो। बाबु मन्त्री बन्छ, छोरो सुन तस्कर गर्छ, बाबु मन्त्री छोरो सुन तस्करी। नेपाली काङ्ग्रेसको गृहमन्त्री मानव तस्कर गर्छ भुटानी शरणार्थी बनाएर। तपाईँको ललिता निवासको जग्गा बिक्री गर्छ, बालुवाटारको जग्गा, मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु, मलाई भन्नु दिनुहोस्।
भन्नाले काङ्ग्रेस माओवादी कुनै चोखा छैनन् भन्न खोज्नुभएको
बालुवाटारको जग्गा 50,000 आनामा बिक्छ। म एक नेपाली खोजिराखेको छु ताकि त्यो नेपालीले मेरो देश समृद्धि, वृद्ध होइन है, समृद्धि, वृद्ध भने चाहिँ त्यो वृद्ध भनेको बुढो, तर एमाले नारा ल्याएको छ समृद्ध। वृद्ध भनेको त बुढो यस्तोमा त झुकिरहेको छ, त्यति ज्ञान त छैन कम्युनिस्टहरूलाई। यसो हुँदा कम्युनिस्टहरूले वेद पढ्नुपर्छ। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, बुझ्नुभयो? अर्को कुरा बुझ्नुहोस्, अब फेरि सुन्नु न, सहकारीमा जानुहोस् तपाईँ।
ठिक छ, यो सहकारीकै विषयमा जाउँ। अब
यति राम्रो कुरा भन्ने मैले तपाईँलाई बुझ्नुहुन्छ भने, सहकारी भनेको गरिबको लागि आएको, बुझ्नुभयो? सहकारी भयो धनीको। अब रबि लामिछाने जस्ताको मान्छेको सहकारी भयो, विष्णु पौडेल सहकारी, एमालेका ज्ञान पुरा एउटा चङ्गोल छ यो सहकारी डुबाउने एमालेको कार्यकर्ताहरू है। बरु काङ्ग्रेसको छैन र काङ्ग्रेसले सहकारी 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 भनिरहेको छ। काङ्ग्रेस ठेकदारको पार्टी, एमाले सहकारी, एनजिओ आइएनजिओ र कर्मचारीको पार्टी है, रासोपा यता न उताको पार्टी।
रासोपा चाहिँ
त्यो लोग्ने एउटा श्रीमानको दुईटा श्रीमती, ती दुईटा श्रीमती झगडा गरे।
होइन, रासोपालाई अहिले यसरी बयान गरिँदैछ कि रासोपा होइन, राष्ट्रिय सहकारी पार्टी।
अनि पहिले मेरो कुरो बुझ्नु न, होइन त्यसरी होइन, त्यसरी बुझ्नु हुँदैन, तर्कसँग व्याख्या विश्लेषण हुनुपर्छ। एउटा श्रीमानको दुईजना श्रीमती सौता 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 झगडा गरे, एउटी चाहिँ गएर कुदेर गएर लोग्नेको काखमा तेर्सो परे जस्तै कुरा हुन्। अब उहाँहरू सङ्घीयता मान्दिनँ भन्नुहुन्छ, परदेशमा मान्छे छैन, सङ्घीयताको सरकारमा बसिरहनु भएको छ, यो के हो? यसो हुँदा देशमा पञ्चायती व्यवस्था छ अहिले पनि। तपाईँले अहिले देशमा पञ्चायती व्यवस्था छ, संसदीय व्यवस्थामा हुने यही हो। लोकतान्त्रिक सङ्घीय गणराज्यमा तपाईँको के हुन्छ भने नो भोटको व्यवस्था हुन्छ, बुझ्नुभयो? लोकतान्त्रिक मलाई नेता मन परेन भने म भोट हाल्दिनँ भनेर नो भोटको व्यवस्था हुन्छ। हजुर, यो लुटेराहरू हुन्, यी एकजना पनि संसद होइनन्, सबै सुन तस्कर, भूमाफिया, तपाईँको अझ यहाँ त मानव तस्कर होइन, मेडिकल माफिया होइन। एउटा न्यायाधीशले बोलेको कुरा अर्को न्यायाधीशले काट्छ, जसले संविधान बनायो उसले संविधान मान्दैन तपाईँ होइन। अनि रबि लामिछाने मात्रै होइन, हजुर मैले गरेर मलाई मातिनी हुनु पर्यो, म मातिनी हुनु पर्यो, गरिबको पैसा खान पाइन्छ हुनु पर्यो, तर त्यो एमाले गर्नै दिँदैन,
छानबिन समिति गठन हुनुपर्छ। माओवादीले दिइरहेको छैन,
माओवादीले दिँदैन। किन? जबसम्म प्रचण्ड सरकारमा रहिरहन्छन् नि रबि लामिछानेलाई के पनि हुँदैन लेखेर राख्नुहोस्।
किन सत्ता ढल्छ भनेर?
त्यो रबि लामिछाने बाहिर निस्किने बित्तिकै सत्ता गइहाल्यो।
अब ढले पनि के छ र, प्रचण्डलाई त यता गए पनि प्रधानमन्त्री, उता गए पनि प्रधानमन्त्री होइन र?
तपाईँको प्रचण्डलाई प्रधानमन्त्री भन्ने कुरा तपाईँले गर्नुभयो है, यो देश चाहिँ लुटेराहरूले चलाइरहेको, तस्करले चलाइरहेको, राम्रा मान्छे सबै बाहिर छन्, नराम्रा लुटेर मात्रै भित्र छन् के सर? नेता भनेको कस्तो हुनुपर्छ थाहा छ? नेता कसलाई भनिन्छ थाहा छ? जनताको लेभलभन्दा नेताको लेभल माथि उठ्यो भने त्यो तस्कर हो। कम्युनिस्ट भनेको त वर्ग सङ्घर्ष हो।
ठिक छैन। विशेष गरी गगन थापाले चाहिँ आवाज गरिरहेको छन् कि अब रबि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर।
अनि रबि लामिछाने बाख्रा खोइ त तपाईँले पनि भन्नुपर्ने, तपाईँले मैले सोधेँ,
गगन थापाको अब के दुईजनाको बिचको टकराव हो यो?
एउटा नेताले गरिब जनतालाई राज्य कोषको संरचना कृषिका पशुपालनका लगाएर जनतालाई दिने कि आफै लुट्ने? 2007 सालदेखि नेपाली काङ्ग्रेसले देश लुटेको हजुर, 2007 सालदेखि।
अनि गगन थापालाई यस्तो आरोप तपाईँले के आधारमा लगाइरहनु भएको छ?
अब मैले लगाएँ होइन हजुर, नेपाली जनताले लगाएको। मिडियामा बाख्रा खोइ बाख्रा खोइ भनेर सोधिरहेको छ केशव विस्थापितले, उसलाई सोध्नु बाख्रा बर्गुला पनि छैन भन्दैछ केशव विस्थापित।
अनि गगन थापा त म निर्दोष छु, यस विषयमा मलाई थाहै छैन भन्छन् नि गगन थापाले।
कसले?
नेपाली कांग्रेस जति देश जिताएको कसैले म तपाईँलाई प्रमाण दिउँ? ठेकदारले चुनाव जित्ने हो, व्यापारीले चुनाव जित्ने हो, तस्करले चुनाव जित्ने हो, चुनाव कसले जित्ने हो थाहा छ? यो निर्वाचन प्रणाली खारेज गरेर पूर्ण समानुपातिक व्यवस्था लागू हुनुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ, राइट टु रिकलको व्यवस्था हुनुपर्छ हजुर, नो भोटको व्यवस्था हुनुपर्छ।
ठिक छ। अब रवि लामिछानेमाथि प्रश्न उठिसकेको छ होइन, छानबिन समिति गठन गर्नुपर्छ भनेर कांग्रेसले भनिरहेको छ।
त उनले बोल्न पाउने अवसर पाउनु पर्यो।
अब के होला, अब राजनीति के होला, देशको राजनीति कता जाला भन्नुहोस् त?
देशमा राजनीति गर्ने मान्छे छैन, देशमा राजनीति गर्ने मान्छे छैन। बाबु मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, गृहमन्त्री हुन्छ, मानव तस्कर गर्छ, ललिता निवासको जग्गै बेचेर खान्छ। अनि तपाईँ राजनीति भन्नुहुन्छ? राजनीति त तपाईँहरू जस्तो युवाले गर्नु पर्यो, अब आउनु पर्यो
अब बालेन शाहको सम्भावना के देखिन्छ?
है। बालेन शाह भनेको मेयर हो कि सर तल, ऊ कानुन बनाउने होइन नि, ऊ कानुन बनाउने होइन। बालेन शाहले विकास गर्ने हो, उनले त राम्रो काम गरेछन् भन्छु म।
भोलि राजनीतिमा आएर बदलाव गराउने चान्स कति छ, के छ भनेको, देशलाई समृद्ध बनाउने चान्स?
बालेन शाहले चान्स बालेन शाह अगाडि बढ्नुपर्छ, उनलाई नेपाली जनताको धेरै साथ हुन्छ, उनले काम गरेर देखाएकै छन्।
के भन्नुभएको छ भने आरोपित हुँदैमा, कसैलाई आक्षेप लगाउँदैमा हरेक व्यक्तिको भोलि संसदीय छानबिन समिति गठन गर्ने हो त, सर्वदलीय बैठक गरेर त्यो निर्णय गरौँ न त, त्यसो भए म पनि रेडी छु भन्नुभएको छ नि त। यो भनाइ ठिक होइन र?
तपाईँका यस्ता आयोग त यहाँ 5000 वटा बन्यो होला नि हजुर, एउटा काम लाग्दैन, सबै जनतालाई आँखा छारो हाल्ने हो। तपाईँको रात दरबार दरबार काट्नको आयोग खोइ खै त्यो आयोग कहाँ गयो? एउटा आयोग काम छैनन्। यो आयोग गठन गरेर केही हुनेवाला पनि छैन है।
तपाईँको कुरा बाज्यो नि त, भर्खरै भन्नुभयो संसदीय छानबिन समिति बन्नुपर्छ भन्नुभयो, फेरि अहिले भन्नुहुन्छ बने पनि काम छैन।
अब म भन्छु, सुन्नु न सर, म आउँछु, आयोग बन्नुपर्छ। त्यो आयोगले काम चाहिँ के गर्छ त? यो गाउँको कुरा हो नि, होइन र?
त्यसो भए आयोग बने पनि आयोगप्रति तपाईँ विश्वास गर्न सक्नुहुन्न,
तपाईँ हामी त बाहिरको मान्छे नि, केही हुँदैन। तपाईँ नै गर्नु न, म नि गर्दिनँ।
किन? कारण दिनुहोस्।
तपाईँको अस्ति भर्खर त्यहाँ यो बालकुमारीमा भएको घटना, दुईजना युवाले ज्यान गुमाए, त्यसको आयोग बन्यो, दोषी ठहर गर्यो, त्यो पुलिस खै जनतालाई देखाउनु पर्दैन
आयोगको प्रतिवेदन कार्यान्वयन भएन भन्ने भयो।
भयो। त्यस्ता यो त के पनि होइन सर, यो त सबै जनतालाई भुलभुल्यायो।
आयोगको प्रतिवेदन कार्यान्वयन हुने नहुने भविष्यको कुरा भयो। अहिले वर्तमानमा चाहिँ संसद त अवरुद्ध हुनु भएन नि त, संसदीय छानबिन समिति बन्दाखेरि।
यो नेपाली कांग्रेसको इगो हो मात्रै, कुरा बुझ्नु भएन। सत्ता छाड्नु पर्दाको इगो हो। रवि लामिछानेलाई उही सत्तामा हुँदाखेरि रवि लामिछाने बाहिर थियो, कसको के हेरेर बस्यो त, किन नगरे?
त्यसो भए रवि लामिछानेले सहकारी जुन ठगी भनेर उहाँलाई लगाइएको आरोप छ, यो आरोप गलत हो तपाईँ?
सर, आरोप र पुष्टि फरक फरक हो।
त्यसो भए संसदीय छानबिन समिति गठन भएर यो आरोपमा सीमित हो या साँच्चै ठगी गरेको हो प्रमाणित गर्नको लागि त रवि लामिछानेले पनि रेडी भए भयो नि त।
आरोप लाउनु र सर यिनीहरूले अब के गर्छन् थाहा छ? तपाईँ लेखेर राख्नुहोस्, के गर्छ थाहा छ? अब पहिला अदालतमा न्यायाधीश मिलाउँछ, न्यायाधीश मिलाउँछ यिनीहरूले। अनि तपाईँको सायद रवि लामिछानेले पहिले पैसा तिरिसकेका कागज पनि बनाउँछ, बुझ्नुभयो? अनि त्यो एउटा आयोग पनि बनाएर छासपिस पार्छ र रवि लामिछानेले जोगाउँछ। यो कुरा हेर्दै जानु तपाईँ लिखित राख्नुहोस्, रवि लामिछाने बाहिर आउँदैन, ऊ आएकै सिद्धो।
त्यसो भए संसदीय छानबिन समिति गठन भए पनि, त्यहाँ चाहिँ अध्ययन अनुसन्धान भए पनि अन्तिममा चाहिँ उनीहरू नै मिलेर आरोप चोखिने बाटो मात्रै हुने हो।
सर हजुरलाई त्यो जीबी राई पनि ल्याउँछ, पहिला यहाँ मिलाउँदैछ, त्यो यहाँ कसरी ल्याउँछ थाहा छ?
जीवी राईलाई पक्राउ गरिन्छ। त्यसो भए जटिल छ भन्नुभएको छ नि त गृहमन्त्री आफैले।
सुन्नु न sir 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 sir
जीवी राईलाई किन जान दियो, पहिले जान दिनुहुन्न थियो, जान किन जान दियो, अहिले गइसकेपछि अब विभिन्न वैधानिक कारणले गर्दाखेरि, अन्तर्राष्ट्रिय कानुनका कारणले गर्दाखेरि पक्राउ गर्न चाहिँ जटिल छ भनेर गृहमन्त्रीले भन्नुभएको छ आफैले।
सुन्नु न, अब त्यो यो छानबिन छानबिन केही हुँदैन क्या सर।
कसरी पक्राउ गर्नु होला?
नेपालमा जनता रैती, जनता नागरिक फरक फरक बाटो हो। अहिले नेपालमा हामी रैती छौँ, जनता छैनौँ। अहिले नेपालमा पञ्चायती व्यवस्था छ।
अब जनता कसरी हुने त?
जनता हुनलाई तपाईँ साक्षर त छैन, शिक्षितको कुरै छोड्नुहोस्। तपाईँ ऐला छोइला मासुको चोक्टामा भोट हाल्नुहुन्छ। अहिले के छ थाहा छ?
अहिले व्यवस्था, अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ। खै कसरी बनेको
जनता बन्ने कसरी भन्ने सोधेको थिएँ मैले।
सुन्नु न, तपाईँ जनता बन्न त
शिक्षाको अभावका कारणले जनता जनता बन्न नसकेको होइन र?
होइन, शिक्षा तपाईँले गलत शिक्षा पढाउनु भयो। नेपालमा इङ्ग्लिस पढाउनु भयो, आफ्नो संस्कार भुल्नुभयो, संस्कृति भुल्नुभयो, इङ्ग्लिसमा बोल्नुभयो। अहिले त तपाईँको बा बुबा होइन, अनि ड्याडीसम्म ठिक थियो। हुँदा हुँदा त अब बाउलाई छोराले सुड्डो भन्छ, आमालाई सुड्डी भन्छ।
त्यो त गलत संस्कारको विकास भएको हो, त्यो शिक्षाको कारणले हो भन्नुभएको।
तपाईँले संस्कार त्यहाँ पुऱ्याउनु भएको छ होइन, शिक्षाका कारणले हो। तपाईँले इङ्ग्लिस बोलेर देश बर्बाद पार्नु हजुर,
शिक्षामा कहाँ पढाइन्छ र बाउलाई सुड्डो हुनु भनेर त पढाइँदैन। कुनै पनि शिक्षामा कुनै पनि विषयमा बाउलाई सुड्डो भन्नुपर्छ भनेर कहाँ पढाइन्छ?
त्यो तपाईँले संस्कारै त्यस्तो सिकाइदिनु भयो
गलत संस्कार भयो।
होइन। हाम्रो शिक्षा नीति नै गलत छ
शिक्षा नीति यदि राम्रो भयो भने चाहिँ जनता जनता हुन्छ।
हो, रैतीबाट जनता हुन्छ। तपाईँले नेपाली मात्र पढ्नु पर्यो, नेपाली भूमि पढ्नु पर्यो, पढ्नुहुन्छ तपाईँ बेलायतको कुरा गर्नुहुन्छ नेपालको
तर अङ्ग्रेजी पनि त आवश्यक, अङ्ग्रेजी शिक्षा पनि त आवश्यक हो नि, किनभने अन्तर्राष्ट्रिय भाषा हो। जसरी नेपाली भाषा नेपाल अधिराज्यभरि हामीले जान्नै पर्छ, त्यसै गरेर अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरका विभिन्न ज्ञान सिपहरू त अङ्ग्रेजीमा लेखिएका हुन्छन्।
के सिप सिकाएको छ? एउटा कृषिको विज्ञले कृषि मन्त्री चलाएको छ? स्वास्थ्यको एउटा डाक्टरले स्वास्थ्य मन्त्रालय चलाएको छ? उद्योगको मान्छेले उद्योग मन्त्रालय चलाएको छ? सबै तस्कर र लुटेरालाई तपाईँ भोट दिएर जिताउनुहुन्छ होइन, अनि तपाईँ खोज्नुहुन्छ सुशासन न्याय, यो पाउनुहुन्न तपाईँले। अहिले सरकार छ र छ सर देशमा।
अब कसरी सुशासन र न्याय चाहिँ कसरी पाइन्छ?
सँगै सुन्नुहोस्, तपाईँ जनता हुनलाई केमा विरोध गर्नु पर्यो? पञ्चायत व्यवस्थामा सिटो छै छैन? सिटो छै छैन? सिटो छैन छ नि, अहिले पनि सिटो छ। के हो यो?
त्यसो भए पञ्चायती व्यवस्था र अहिले गणतन्त्र नेपाल एउटै हो।
हो, गणतन्त्र छैन यो पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो। त्यो ठग्नीले देश लुटेको छन्, जनता कुटेको छन्, गोली हानेको छन्, गाली गलौज गरेको छन् होइन। नेता त कस्तो हुन्छ थाहा छ? नेता हुनलाई होइन यी म जस्तो हुनु पर्यो। म 2033 सालदेखि कम्युनिस्टको आन्दोलन गरेको मान्छे, 18 चोटि जेल परेको मान्छे। तपाईँ त्यसो होइन नि, म मेरो अफिसमा आउनुहोस्, प्रमाणै प्रमाण छ, प्रमाणै प्रमाण छ।
तपाईँले थुप्रै गीतहरू पनि गाउनुभयो होइन? थुप्रै गीतहरू पनि गाउनुभयो,
जनमारी गीतहरू
एउटा गाउनुहोस् न। त्यो
नउठी भएन नेपालका दिदी र बहिनी हो, के छ र बाँच्ने आधार कम्मर नकसे हो, के छ र बाँच्ने आधार कम्मर नकसे। बुझ्नुभयो?
यो गीत तपाईँले गाउनुभएको कि लेख्नुभएको, प्यारोडी गाउनुभएको कि?
गीत मेरो होइन, गीत मेरो होइन, गीत चाहिँ जेबी टुरे दाईको हो होइन। जेबी टुरे दाई नाम सुन्नुहुन्छ है?
हो हो,
उहाँ सिनियर, म जुनियर। अहिले उहाँको डेथ भएको भर्खर एक वर्ष जति हुन लाग्यो।
एक वर्ष भइसक्यो।
कलङ्कीमा बस्नुहुन्थ्यो, खाली खुट्टा टारेको सुरुवाल लाएर यो परिवर्तन आएको। यो परिवर्तन रवि लामिछानेले ल्याएको हजुर, यो परिवर्तन बालेनले ल्याएको त होइन नि। तर हिजोको सङ्घर्ष गरेको मान्छेलाई नै भुल्नु हुँदैन, सम्मान गर्नुपर्छ।
परिवर्तन त एउटा समयकालको अनुसारले आउँछ होइन। 62-63मा आयो परिवर्तन, पहिलोपटक गणतन्त्र स्थापना भयो। अहिले हामी जुन गणतान्त्रिक नेपालमा छौँ। अब रवि र बालेन शाह फेरि 62 अगाडि नै चाहिँ म्याच्योर्ड भएर त्यतिखेरै राजनीति गरेको हुनुपर्थ्यो भन्ने यहाँको भनाइ हो। र पछिल्लो पटक त अब भोलि रवि र बालेनको यो कार्यकाल पछि फेरि अरू नयाँ भावी पुस्ता पनि आउन सक्छ नि त राजनीतिमा।
होइन नि, होइन नि हजुर, होइन, त्यस्तो होइन। म बार बार भनिरहेको छु, देशलाई युवाको खाँचो पर्यो, युवा राजनीतिमा आउनु पर्यो, युवाले देश चलाउनु पर्यो। म बार बार अन्तर्वार्तामा त्यही भन्छु। अहिले हामी रैती छौँ, हामी जनता बन्नु पर्यो, त्यहाँबाट नागरिक बन्नु पर्यो। देशमा लोकतान्त्रिक सङ्घीय गणराज्य छ भन्छ, सिडिओ पनि छ, राजा पनि सूर्य लिएर हिँडिरहेछ, छवटा सरकार छ, खै कहाँ छ गणतन्त्र? कहाँ छ गणतन्त्र? गणतन्त्रमा के हुन्छ थाहा छ? जनता सार्वभौम सत्तामा, सार्वभौम सत्ता जनतामा निहित छ भन्ने संविधान छै छैन? जनता भोलि गोली हानेर मार्छ। म फर्म भर्छु हजुर, नेपालमा रोजगार भएन, म विदेश जान्छु भनेर फर्म भर्न जाँदा गोली हानेर मार्ने यही पुलिस होइन भने त्यो पुलिस कहाँ हो त? खोइ
सबै नेताहरूलाई तपाईँ आक्षेप लगाइरहनु भएको छ, उनीहरूबाट केही हुन सक्दैन भन्नुभएको छ। तपाईँको लागि चाहिँ अहिले भइरहेका नेताहरूमध्ये को चाहिँ ठिक त?
हुँदैन,
प्रचण्ड ठिक हो त?
एउटा पनि ठिक होइन।
प्रचण्ड पनि ठिक होइन। किन ठिक होइन?
तपाईँको ऊ बेलामा ठिक, जनयुद्ध गर्दछ भने ठिक, जनयुद्ध गरेर त सत्ताधारी भयो नि। हेर्नुहोस् त सर, कतिचोटि भन्नु, बाउ मन्त्री बन्छ, छोरो सुन तस्कर गर्छ, जेलमा पर्छ। 10 वर्ष जनयुद्ध गरेर आएको क्रान्तिकारी मान्छे मानव तस्कर गरेर भुटानी शरणार्थी बनेर अहिले जेलमा छ है। डाक्टर डाक्टर जस्तो छैन, वकिल वकिल जस्तो छैन, न्यायाधीश न्यायाधीश जस्तो छैन, शिक्षक शिक्षक जस्तो छैन।
हुन्छ, अब अन्त्यमा हामी अन्तिममा छौँ।
हजुर,
अन्तिममा जाँदा बताउनुहोस्, अबको निकास के हुनसक्छ त, राजनैतिक निकास?
त्यसको राजनीतिक विकास भनेको अब यो व्यवस्था त संसदीय व्यवस्था मानिसकेका छौँ हामीले, होइन? यो कानुन संशोधन गरेर होइन, यो सङ्घीय लोकतान्त्रिक गणराज्य स्थापना गर्ने, स्वायत्त अधिकार सहितको सङ्घीय गणराज्य स्थापना गऱ्यौँ भने शान्ति मिल्छ, नभए हुँदैन, आन्दोलन भइ नै रहन्छ।
तर राप्रपा यता चाहिँ हाम्रो चाहिँ दुर्गा प्रसाई लगायतका शक्तिहरूले राजतन्त्र ल्याउनुपर्छ, यो छैन भनिराख्नु भएको छ।
यिनीहरू सबै फन्चुस मान्छे हो, यिनीहरू छ नि, होइन? ठिक छ, ठिक छ। राजा कुन राजा खोजे, कुन राजा खोजे? बाजे राजा खोजे कि नाति राजा खोजे? राजाले राजा हुन्छ भने छैन। यी सबै खाजावादी पनि एउटै राजावादी होइन, यी दलालहरू हुन्। त्यो धमिलो पानीमा माछा मार्ने हुन्। कहाँ राजा राजा आउँदै आउँदै राजाले म राजा हुन्छु भने छ?
जनताले चाह्यो भने त भोलि राजा नआउला भन्नु त कहाँ सक्छ?
तपाईँले बुझे जस्तो होइन,
गणतन्त्र आउला भन्ने थियो त पहिला।
होइन होइन, तपाईँले बुझे जस्तो होइन।
केपी शर्मा ओलीले गणतन्त्र आउँदै आउँदैन भन्नुभएको थियो, अहिले चाहिँ केपी शर्मा ओली नै गणतन्त्र ल्याइयो प्रधानमन्त्री हुनुभयो।
सुन्नु न, होइन राजा म राजावादी हुन्छु, राजावादीको भिजन मलाई एउटा देऊ न। कुन राजा खोजे?
आलङ्कारिक राजा एउटा चाहिँ देशमा राजा हुन्छ भन्ने हिसाबले अन्तर्राष्ट्रिय स्तरमा पनि त राजा हुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा छुट्टै महत्त्व थियो नि त।
बाजे राजा खोजे हो कि नाति राजा खोजे? भिजन त चाहियो नि हजुर जनतालाई। सर, जनतालाई भिजन चाहिएन, जनतालाई भिजन चाहिएन। म यस्तो किसिमको राजा खोजे भने खोइ भने, बाजे राजा खोजे हो कि नाति राजा खोजे हो कि पारस राजा खोजे हो कि?
अहिलेको संसदमा जुन अवरोध छ नि, अब यसको चाहिँ निकास के होला अन्तिममा बताइदिनुहोस्।
यो निकास यो धेरै पर्दैन, अब आधा घन्टामा तपाईँ पाइसक्नुहुन्छ।